नमस्ते, गुड मर्निङ सम्पूर्ण मेरो दाजु भाइ दिदी बहिनी आमा बुवालाई। यो भिडियो बनाएको कारण चाहिँ हो त्यो सिक्किमको घमण्डी बहिनीलाई रिप्लाई दिएको मैले। फेरि पनि उसले मलाई के भनेको छ भने सानो क्लिप हालेर तपाईले मलाई रिप्लाई दिनु भएको छ भनेको छ उसले। मैले जति भेटे त्यतिमै मैले रिप्लाई दिएको, बुझ्यो हैन? अन्त तिमीले हाम्रो बंगालमा बस्ने आमा बुवा दाजु भाइ दिदी बहिनीलाई के भनेको छ, जा गएर बंगला भाषा बोल, जा भाइ बोल, तोहरू बंगला भाषा भनेको छ हैन। तो सुप्रिम कोर्टको जज हो, तो सुप्रिम कोर्टको जज हो, तैले हामीलाई अर्डर दिने बंगला बोल्नु कि नेपाली बोल्नु, तो सुप्रिम कोर्टको जज हो। हाँ, बोल्नु भन्दा पहिला नि बहिनी मुख सम्हालेर बोला, मुख सम्हालेर, बुझ्यो हैन? सुप्रिम कोर्टको जज हो। हाँ, राई लिम्बू लेप्चा तामाङ भुटिया भाषा सिक्किमको भाषा हो, पुरा विश्वमा छरेर बसेको गोर्खा जातिको भाषा हो नि, तेरो सिक्किमको भाषा होइन नि, बुझिस? पुरा विश्वमा छरेर बसेको गोर्खा जातिको भाषा हो नि। तैले हामीलाई बंगला बोल भनेर चाहिँ तैले अर्डर दिने, त्यो सुप्रिम कोर्टको जज हो। बोल्नु भन्दा पहिला मुख सम्हालेर बोल्ने। तैले मलाई के अरे हरियो कात्रामा कुनी के मर्ने बेलामा अरे, मर्नु र बाँच्नु चाहिँ नि उपरवालाको हातमा छ नि, बुझिस? तँ त डरलाग्दो साइन्टिस्ट रहेछ त, तैले मेरो मर्ने टाइम पनि हेरिसकेको। बाफ्रे, मलाई चिन्डे अरे तैले, म चिन्डे छु, केस पाले भने नि तेरो भन्दा बेसी जति तेरो टाउकोमा केस छ नि त्यो भन्दा बेसी निक्लिन्छ नि। तेरो त त्यो रबर ब्यान्डले बाँध्दा पनि यत्रै चुल्ठो हुन्छ होला, बुझिस? 50 वर्षको उमेरमा फिटनेस हेर्ने, फिटनेस, बुझिस? मर्नु लेख्नु चाहिँ नि उपरवालाको हातमा छ नि, बुझिस? तँ त डरलाग्दो साइन्टिस्ट रहेछस् त, बाफ्रे। बोल्नु भन्दा पहिला मुख सम्हालेर बोल्ने बहिनी, बुझिस? तँलाई यहाँबाट म वार्निङ दिँदैछु। मेरो कति इज्जत छ, मेरो कति मान सम्मान छ, त्यो सिलगढीमा आइजा, चाल पाइहाल्छस् तैँले, देखिहाल्छस्, बुझिस? अन्त मेरो त्यो भिडियो क्लिप जुन चाहिँ यो बहिनीले हालेको छ त्यसमा मैले यो पनि भनेको छु, सिक्किमको आमा बुवा दाजुभाइ दिदी बहिनी जब कलकत्ता दिल्ली मुम्बईमा गएर दुःख पाउँछ नि, त्यो जस्तो घटिया मान्छेले गर्दा भनेको छु मैले। त्यो चाहिँ किन काटेको? हाँ, त्यो चाहिँ किन काटेको त? त्यो क्लिप चाहिँ किन काटेको? हाँ, फाल्तु कुरा एकदम नगर्ने बहिनी मसित, बुझिस? म चाहिँ नि वीर गोर्खाको छोरा हो नि। मेरो बाउ चाहिँ नि 1975 सालमा नि पाकिस्तान र इन्डियाको वार लाग्दाखेरि लडाइँ लडेर आएको मान्छेको छोरा हो नि म चाहिँ, बुझिस? त्यही कारणले म वीर गोर्खा भन्छु, इन्डियन गोर्खा, वीर गोर्खा भन्छु, बुझिस? अन्त के अरे स्यामसङ तामाङ, स्यामसङ तामाङ चाहिँ नि मेरो पैतालाको धुलो हो नि, धुलो। त्यो न मेरो आमापट्टिको न बाउपट्टिको, बुझिस? बोल्नुभन्दा पहिला मुख सम्हालेर बोल है बहिनी। यो भिडियोलाई तपाईँले यति साह्रो सेयर कमेन्ट लाइक गरिदिनुहोस् कि यो भिडियो चाहिँ त्यो घमण्डी केटीसम्म पुगोस्। धन्यवाद।